कोरोना महामारीको प्रकोप संक्रमण रोकथामको अवस्थामा भेरी नगरपालिका कसरी अगाडि बढेको छ?
यहाँलाई प्रश्नको लागि धेरै धेरै धन्यवाद। जति बेला म यो भेरी नगरपालिकाको तयारीको सन्दर्भमा तपाईँलाई मेरा कुराहरू राख्दैछु तपाईँ समक्ष, यो संसार नै आक्रान्त भइसकेको छ। यो मेरो देश नेपाल मात्र होइन, मेरो भेरी नगरपालिकामा कोरोना फैलिने सम्भावना यहाँ मात्र नभएर संसारभरि नै यसको चाहिँ प्रकोप डरलाग्दो ढङ्गले अगाडि बढिरहेको छ। करिब करिब 1 मिलियन भनेको मतलब अहिलेको यो मितिसम्म, यो क्षणसम्म 9,36,170 जनामा चाहिँ यो इन्फेक्सन भइसकेको छ भन्ने कुरा अहिले भर्खरै मात्रै पढ्न पाइयो। त्यही ढङ्गले 47,249 जनाको त ज्यान नै गइसक्यो भन्ने छ। र विश्वका करिब 203वटा देशहरू र दुईवटा चाहिँ अन्तर्राष्ट्रिय चाहिँ के अरे पानी जहाजहरूमा लगभग लगभग गरेर 205वटा देश नै मान्नुहोस् न एकछिनलाई, यति देशहरूमा चाहिँ यो कोरोना डरलाग्दो महामारी चाहिँ एकदमै जङ्गलको डढेलो जस्तै फैलिँदै गएको अवस्था छ। त्यसो भएले गर्दा हाम्रो देशमा पनि यो परिस्थिति भोलिका दिनमा नियन्त्रणभन्दा बाहिर नजाओस्, होइन, बढीभन्दा बढी चाहिँ एउटा चाहिँ मानवीय क्षति नहोस्, होइन, एकदमै चाहिँ यसलाई नियन्त्रण गर्न सकोस् भनेर नेपालको सङ्घीय सरकारले पूर्ण लकडाउनको चाहिँ निर्देशन जारी गरेको छ। यसलाई भेरी नगरपालिकाले अत्यन्तै उत्साहका साथ, अत्यन्तै जिम्मेवारीका साथ यहाँ वहन गरेको छ। त्यसो भएले गर्दा भेरी नगरपालिकाको 13को 13 वडामा हाम्रो चाहिँ सम्पूर्ण आम नागरिकहरूलाई पूर्ण जवाबदेहिताका साथ लकडाउनलाई चाहिँ पूर्ण पालना गर्न निर्देशित गरिएको छ। र एउटा कुरा के हो भने तपाईँलाई म मेरो कुरा राख्नु पर्दा अहिले संसारको कुनै पनि चाहिँ मुलुकमा यो चाहिँ कोरोना भाइरसको औषधि फेला परेको छैन। त्यसो भएले गर्दा एउटै औषधि भनेको के हो, सामाजिक दूरी कायम गर्नु, एउटा चाहिँ फिजिकल डिस्टेन्स अथवा सोसियल डिस्टेन्स नै मेन्टेन गर्ने हो यो। त्यसो भएले गर्दा यो सामाजिक दूरीलाई कायम गर्नको निम्ति युद्ध स्तरमा चाहिँ हाम्रा 56वटा चाहिँ युनिट टिम एक्सन अथवा भनेको वडा स्तर, वडाको पनि टोल स्तरीय, होइन, हामीले के नाम दिएका छौँ भने ULQRTF, यसमा चाहिँ 56वटा, 13वटा वडामा 56वटा टोल स्तरीय कार्य छरितो प्रतिकाल टिम खटेको छ, जसमा चाहिँ 327 जना चाहिँ हाम्रा चाहिँ साथीहरू हुनुहुन्छ त्यहाँ। त्यसमा जनप्रतिनिधि, त्यसपछि गएर त्यहाँको स्वास्थ्यकर्मी, शिक्षक, होइन, स्वयंसेवक आदि इत्यादि गरेर यस्तो चुस्त टिम खटेको छ कि ताकि त्यसले गर्दा अहिले हाम्रो चाहिँ डाटा एकपछि अर्को राम्रो किसिमको डाटा त्यहाँको जनताहरूको अथवा जो बाहिरबाट आउनुभयो उहाँहरूको चाहिँ शारीरिक, यो चाहिँ मानसिक हरेक ढङ्गले उहाँहरूको चाहिँ परीक्षण गर्ने कुरा युद्ध स्तरमा अगाडि बढिरहेको छ। अस्ति हाम्रो 18 गतेसम्मको मात्र यो डाटा कलेक्सन गर्नुपर्दा हामी 581 जना मान्छे भेरी नगरपालिकामा भित्रिनु भएको रहेछ। 581 जनामा 4 जना कतारको र चाहिँ एकजना मलेसियाबाट आउनुभएको रहेछ। उहाँहरूलाई होम क्वारेन्टाइनमा राखेर उहाँको सूक्ष्म अध्ययन गरिएको छ। त्यसै गरेर भारतबाट आउनेहरूको सङ्ख्या सयौँको सङ्ख्यामा छ भने यो देशकै आन्तरिक अन्य जिल्लाहरूबाट आउनेहरूको सङ्ख्या गरेर हाम्रो कुल सङ्ख्या 581 छ। त्यति मात्र नभएर 19 गते पनि हिजो सयौँको सङ्ख्यामा यो देशको आन्तरिक यहाँका बासिन्दाहरू जो चाहिँ मजदुरको सिलसिलामा अन्य जिल्लामा जानुभएको छ, 128 जना उहाँहरू हिजो आइपुग्नु भएको छ। त्यसो भएले गर्दा भेरी नगरपालिकाले आफ्नो विभिन्न साधन स्रोतहरू उपयोग गरेर यहाँ भएका सम्पूर्ण मेहनतहरू चाहिँ लगाएर यो चाहिँ नि कोरोना भित्रिन नदिन अथवा कोरोना नियन्त्रण गर्न यो ग्लोबल्ली विश्वभरिमा गरिएको मेहनतलाई भेरी नगरपालिकाले टेवा पुर्याएको छ।